खै देखा न, दामी पाकिरहेछ।
बस्न मन त थियो के अरे फर्किनु पर्यो।
ससुरालीबाट ल्याएको सामानहरू टक्क यो केरा।
लोकल चामल बोकेर। हेलो नमस्ते एभ्रिवान, I hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु है। म चाहिँ ससुराली गाउँमा आएको 2-3 दिन भयो होइन। आज चाहिँ म फर्किनु पर्ने हुन्छ बुटोलतिर। आज टक्क बुटोल जाँदाखेरि यहाँ माथिको घरमा ससुरालीको तरकारीहरू थोरै बोकेर जानु पर्यो होइन, टक्क पारामा। र तपाईँहरूलाई थोरै ससुराली गाउँको भिडियोहरू देखाउनु पर्यो भनेर भ्लग स्टार्ट गरेको छु। त्यही हो, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला साथीहरू। टक्क यति बेला ससुराली गाउँ यस्तो भइरहेछ। हामी अस्ति आएको चाहिँ तल घर हो के अरे, आज चाहिँ माथिको घर। बिहान बिहानै लहर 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 हिँड्यो, आनन्द छ। बुढी र माइजू अगाडि जानु भएको छ, म चाहिँ यहाँ लहर लहर हिँड्दैछु गाइज। तर बुढीले टिप्न लागिसक्यो क्या, सही हो। कहाँ पुग्यो, यत्रो धेरै बारी रहेछ क्या, बाटोले पुरा यस्तो बनिरहेछ ट्याक्क पारामा। मोहनी लगायो नि कपाल कोरेर जुल्फे कोरेर, अन्त नजर नलाउ बुढी मलाई छोडेर। हो के हो गाइज, के के हो यस्तो यार, मकैहरू केले खाइदियो क्या यस्तो यस्तो हेर्नु न, यस्तो खाइदिइरहेछ भने। बारी झन् ठुलो रहेछ यार, हराउँदो रहेछ। त्यसले कहाँ कहाँ के के टिपिरहेछ म देखाइदिन्छु है। के छ यहाँ अरू, सिमी रहेछ, कबेली। ए कबेली टिप्न आएको के हो त्यो त, कबेली भनिदियो। भाइजू कहाँ जानुभयो त? डल्ले खुर्सानी रहेछ है। यस यस, यस्तो मकै बारी नु, हरियो काँक्रा करेम करेम मकै बारी डरेम डरेम जस्तो भयो गाइस। टक्क खै के टिपिरहेको छ बुढी, यता देखाउन, खै देखा न। साग रे यस्तो केरा फलेको पनि रहेछ, टक्क केरा पनि फलिरहेको रहेछ है। ससुराली आएछ, बिन्दास पारामा हिँडिरहेछ, केही काम काज छैन। यहाँ टिप बुढी, यहाँ त यहाँ टिप टिप
हजुर खै त्यही यति तरकारी लियो भने के अरे।
दामी। टक्क बिहान बिहानै यस्तो छ गाइज हाम्रो, तर दामी डल्ले खुर्सानी हेर्न सक्नुहुन्छ है। टक्कै पाकिरहेछ नि त, कुनै कुनैको दामी पाकिरहेछ। बवाल। माइजू यता हुनुहुन्छ पर हो, यता टक्क अहिले टिप्छौ अनि तपाईँहरूलाई देखाउँछु है त। अर्ग्यानिक आरु त बल्ल देखेँ गाइज मैले। अर्ग्यानिक आरुलाई त खानु पर्यो। तर पाक्न त पाके होइन, बाहिर बाहिर मात्र रहेछ कि हो। त्यो पारितिरको सब त्यो एरियाहरू सब हरायो खाँची। मेरो बुढी पहिले यहाँबाट पढ्न जाने गाइज, उहाँ माथिको डाँडामा क्या, उहाँ जान्थ्यो अरे बिचरा यार। खतरा हो नि पढ्न त, खतरा टाढा जाने हो। बाटो चाहिँ डेन्जर ठुलो छ कि, हेर्नुहोस् त परालहरू छ टक्क यता। घर यहाँ छ, मामा त्यहाँ मासतिर हुनुहुन्छ। अनि यहाँ तलतिर पनि केरा रहेछ है। केरा त कति हो कति, बुढीले टिप्दैछ। म त अब खासै टिप्दैन गाइज, त्यसले टिप्छ अनि भेटौला है। यहाँ चाहिँ गोरुहरू छन् टक्क पारामा। औ खतरा खतरा गोरुहरू छ के।
दामी गाइज। अब चाहिँ म चाहिँ जान्छु। उहाँ माइजू र बुढीले चाहिँ साग टिप्ने एकछिन, म चाहिँ तलैतिर गएर बस्छु होला अब होइन। यस्तै छ गाइज, यस्तै चल्दैछ बाटोतिर। अब आज बुटोल जाने पनि हो, भेट्दै गरौँला, कता कता के के हुन्छ हेर्दै गरौँला है त। हामी चाहिँ फेरि बुटोल फर्किन्छौँ आज होइन। के के हो बुढी?
फर्किन पर्यो, बस्न मन त थियो के अरे फर्किन पर्यो।
गाह्रो छ अब के जस्तो, फेरि आउला होइन। हाम्रो यत्रो धेरै खेतहरू छ क्या मामाहरूको, अन्नै छ गाइज।
के गर्नु, असारमा बिदा पाइन्न। कति रमाइलो हुन्छ यहाँ।
तर मैले टक्क लोकल चामल बोकेर सालाको रुमसम्म लगेर जाँदैछु साथीहरू। सालालाई फेरि चामलहरू सबै घरको अर्ग्यानिक अर्ग्यानिक खान्छ क्या सालाले। टक्क अब गाडी यस्तो छ बाटोहरू, गाडी चाहिँ अलिक पल्टिरबाट चढ्ने हो।
बिहान
कस्तो भयो त बुढी माइतको बसाइ?
राम्रै, बिहान बात यहाँ खन्न आउनु भएको रहेछ कि बाबा।
ओके, खतरा बनाइनु भएको छैन?
ऊ हुन्छ क्या, भल यसै जान्छ क्या, यसो यसो जानलाई रोकेर।
कस्तो बनाइनु भयो? तल ग्राउन्ड यो दामी हुन्छ होला गाइज। अब चाहिँ यस्तो बवाल देखिन्छ होला, सही छ। ट्याक्क धान रोप्यो भने चाहिँ दामी हुन्छ नि बुढी। टक्क पारामा। कस्तो भयो त माइतको बसाइ? माइत आएर मासु भातमा रमाएछ होइन?
हो के अरे
मासुले मिछाउनु झन् खाइयो कि है।
बाख्रा कुखुरा अरू त पाउनु त्यस्तै हो।
भ्लग बनाउन अलि लाज लाग्यो गाइज, त्यही भएर खासै बनाएन मामा माइजूको अगाडि होइन। सोझो हुनु पर्यो नि। के के भएर गाइज, नत्र छोरी फेरि कस्तो मान्छे लग्दै रहेछ भनिहाल्नुहुन्छ नि। त्यही भएर म सोझो भने गाइज, खासै बनाएन, नत्र म भ्लग बनाउँथेँ होला। फेरि मामा माइजूहरूलाई कहाँ यस्तो गरौँ उस्तो गरौँ भन्न भएन, त्यस्तो हुन्छ। टक्क हेर न तर ए भएपछि यता कुममा बोक्या छ, उता कुममा बोक्या छ, हिँड्या छ होइन। यो भेर्ला होइन, यसको भर्ला दामी फुल पनि हुँदो रहेछ यसको।
भर्ला के भर्ला, भेर्ला होइन, फुल छ फल,
यस्तो खाँदो रहेछ क्या यो त दामी।
यसको फल खान्छन् के फलको
ग्राउन्डमा बल खेल्दैनन्।
केटाहरू छैनन्,
कुनै ठाउँमा गए पनि मैले होइन नेपालमा युवाहरू देखेन गाइस, सब कडा कडा क्या।
दाइहरू
कसम मै मात्र बसेको रहेछु अहिलेसम्म यार, जस्तो लाग्न लागिसक्यो यार गाइस। छैन त अनि मान्छे छैन त गाउँमा त, के हो कता हुन्छन् र मान्छेहरू, सब आफ्नै आफ्नै काममा हिँड्दो रहेछन्।
सबै दसैँमा हो क्या उनी, दसैँ तिहारमा हो।
अब चाहिँ गाउँ छोड्नै पर्ने रहेछ नेपालमा, गाह्रो छ गाइज। अब हामी यहाँ मतर बाटोमा आइसक्यो गाइज। अस्ति झरेको ठाउँमा पर खोरबारी गएर गाडी चढ्छ, बाटोतिर भेट्दै गरौँला है त। सालबन्दीको बजारदेखि होइन, यस्तो गर्मी छ कसम कुरै छोडौँ गाइज यार। आमामा यहाँ काम हुँदै रहेछ, यति अभिघात गर्मी छ नि, मस्तै छ यार गाइज। अनलाइन पाक्छ कि यार यो गर्मी त। मैले अरू बाटोहरूको खासै भिडियो खिचेन गाइज, गाडीमा होइन त्यस्तै हो। यता मिसेस त भइरहेको मरिन्छ भन्दैछ बिचराले, अभिघातै छ कि गाइज यार, लास्टै गर्मी हो त्यो टक्क होइन। सही हो ल, काम हुँदैछ गाइज, ल बुटोल गएर भेटौँ है त।
यो गाइज आज ससुरालीबाट ल्याएको सामानहरू, टक्क यो केरा भयो, यो साग, अरू के ल्याइथिस्?
चामल
लोकल चामल, यो दामी दामी हुन्छ यार लोकल चामल चाहिँ, सत्त होइन।
यो केरा त यस्तो पाकेको गाइज, यो हेर हेरे मात्र बाहिर हरियो छ होइन, तर पाकिरहेछ। दामी यस्तो छ, गर्मीले लेपु पारो गाह्रो छ गाइज।
यस्तो छ साथीहरू हाम्रो गाउँ चाहिँ है। टक्क हिजो म 81 बुटोलदेखि गाउँ आएको थिएँ। यस्तो दामी भइरहेछ यो समयमा, टक्क यस्तो छ होइन। अब गाउँमा आइयो गाइज होइन, खासमा स्पेसल्ली तपाईँहरूलाई कतिलाई थाहा छैन होला, मेरो गाउँमा चाहिँ जेठ 20 मेला 20 गतेदेखि 27 गतेसम्म लाग्छ होइन। म त्यसको लागि गाउँ आएको खासमा होइन। त्यो मेलाको लाइभ देख्न पाउनुहुनेछ अनि भ्लग देख्न पाउनुहुनेछ तपाईँहरूले, त्यसैले गर्दा सब्सक्राइब गर्नुहोला। मैले टक्क पारामा तपाईँहरूलाई सकेसम्म यो वर्षको जेठको 20 चाहिँ सम्पूर्ण देखाउनेछु होइन। त्यही हो, अब हिजो भ्लग इन गर्न पनि पाएन, हतार हतारमा त्यस्तै भयो साथीहरू, एक्कासी गाउँ आउनु पर्यो। अब यो भिडियोलाई यही छोड्दै अर्को भिडियोमा चाहिँ म तपाईँहरूलाई गाउँको बारेमा सम्पूर्ण देखाउनेछु। यो भिडियोबाट छुट्टो, बाई बाई, अर्को भिडियोमा भेटौँला है त।